हुन्छ, यहाँहरूलाई जय मसीह। तपाईहरुलाई आजको यो कक्षामा स्वागत छ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि यो कक्षालाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो सुन्दर साँझको निम्ति र हामी यहाँ जतिजना यो कक्षामा भेला हुन सक्यौँ प्रभु तपाईँको महिमा भएको होस् र जे कुराहरू आजको यो कक्षामा हामी हेर्नेछौँ प्रभु तपाईँले हामीलाई तपाईँको सोच र तपाईँको उपस्थितिले घेर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामीले गएको कक्षामा चाहिँ प्रेरित 15 अध्यायलाई हामीले सिद्धाएका थियौँ अनि हामीले प्रेरित 15 अध्यायमा चाहिँ एउटा परिषदको विषयमा हैन, मण्डली पहिलो यरूशलेम परिषदको विषयमा हामीले हेरेका थियौँ र त्यहाँनिर चाहिँ त्यहाँको मुख्य जुन समस्या थियो, जुन यरूशलेममा मात्रै नभइकन एन्टियोकमा भएको मण्डलीमा मात्रै नभइकन अनि गलातीमा भएको मण्डलीमा मात्रै नभइकन विभिन्न ठाउँहरूमा चाहिँ यो समस्या थियो कि एउटा झुन्ड थियो यहुदी तन्त्र भन्ने हैन। अनि उनीहरूले चाहिँ विशेष गरी जब पनि अन्य जातिहरूले मुक्ति पाउँछन् भने उनीहरूको मुक्ति चाहिँ ख्रीष्टले सिद्ध्याएको कार्यमा मात्रै होइन, येशू ख्रीष्टलाई विश्वास मात्रै गरेर होइन, तर खतना पनि गर्नुपर्छ र सँगै उनीहरूले चाहिँ व्यवस्थालाई पनि पालना गर्नुपर्छ भनेर भनेका थिए। र यसको खण्डन गर्नको निम्ति यो पहिलो यरूशलेम परिषद हैन, पहिलो परिषद बसेको हामी देख्न सक्दछौँ। र त्यो परिषदले चाहिँ एउटा निष्कर्ष निकाल्यो कि मुक्ति चाहिँ अनुग्रहद्वारा हैन र ख्रीष्टमा राखिएको विश्वासद्वारा हो भनेर चाहिँ यो परिषदले निष्कर्ष निकालेको कुराहरू हामी देख्न सक्दछौँ। र यो परिषदमा चाहिँ 200 जनाभन्दा बढी अगुवाहरू थिए भनेर पनि हामीले गएको कक्षामा हेरेका थियौँ। एफिसी 2 अध्यायको 8 देखिबाट 9 सम्मको खण्ड र प्रेरित 15 अध्यायको 11 पदलाई पनि हामी हेर्छौँ भने अब यरूशलेम परिषदले भन्न खोजेको कुरा चाहिँ मुक्ति चाहिँ अनुग्रहद्वारा र विश्वासद्वारा हो भनेर चाहिँ यो परिषदले भनेको कुराहरू हामी देख्न सक्दछौँ। र साथै अब त्यहाँनिर न यहुदी छ हैन, न ग्रिक छ, न यहाँ अन्य जाति छ हैन, सबै चाहिँ ख्रीष्टको शरीरको अङ्गहरू हो भनेर पनि पावलले पहिलो कोरिन्थीको पुस्तकमा उनले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ र हामी चाहिँ ख्रीष्टका शरीरका अङ्गहरू हौँ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। र सँगै गलातीको पुस्तक 3 अध्यायको 28 पदमा पनि अब त्यहाँ न यहुदी छ न त्यहाँ ग्रिक छ, तर सबैजना चाहिँ ख्रीष्टद्वारा चाहिँ एउटै शरीरको अङ्ग भएका छौँ। हामी ख्रीष्टमा चाहिँ एक भएका छौँ, कारण ख्रीष्टको आत्माद्वारा हामीलाई पिउन दिइयो भनेर चाहिँ त्यहाँ उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र आजको कक्षामा चाहिँ हामी विशेष गरी प्रेरित 15 अध्यायको 35 पददेखिबाट हामी 16 अध्यायको हामी केही खण्डहरूलाई हामी आजको कक्षामा हेर्नेछौँ। र विशेष आजको कक्षा चाहिँ पावलको दोस्रो मिसनरी यात्राको सुरुवाती क्षणहरूलाई हामी आजको कक्षामा हामी हेर्दैछौँ। जब हामी प्रेरित 15 अध्यायको 35 पदमा हामी पढ्छौँ भने यसरी लेखेको छ 15:35 मा, अनि पावल र बारनाबास चाहिँ अरू धेरै जनासँग प्रभुको वचन सिकाउँदै र प्रचार गर्दै एन्टियोकमा बसे। हैन, उनीहरू चाहिँ विशेष गरी जब पहिलो मिसनरी यात्राबाट उनीहरू फर्केर आएका थिए, एन्टियोकको मण्डलीबाट उनीहरू मिसनको निम्ति गएका थिए पहिलो मिसनरी यात्रामा। अनि जब उनीहरूले लगभग 4 वर्षको समय, सम्भवतः 4 वर्षको समय, मैले त्यो नै भनेको थिएँ होला है, एक्ज्याक्टली मैले यो चाहिँ भुलेँ हैन, उनीहरू लामो समय सुसमाचार प्रचार गरेर आएर मिसन यात्रामा उनीहरू गरेर आएर चाहिँ अनि उनीहरू चाहिँ अब एन्टियोकको मण्डलीमा आएका छन्। एन्टियोकको मण्डलीमा उनीहरूले अब समस्या देख्छन् हैन। समस्या चाहिँ के हुन्छ, यहुदी तन्त्रहरूले चाहिँ भन्छ कार्यद्वारा मात्रै होइन, तिमीहरूले व्यवस्था पालन गर्नुपर्छ, अन्य जातिले चाहिँ मुक्ति पाउनको निम्ति व्यवस्था पालन र खतना गर्नुपर्छ भनेर जुन किसिमको वाद विवाद हुन्छ। अनि उनीहरू चाहिँ यरूशलेम परिषदमा जान्छन्, यरूशलेममा जान्छन्, कारण यरूशलेम चाहिँ मुख्य मण्डली थियो अनि त्यहाँको पास्टर चाहिँ याकुब थिए होइन, हामीले अघिल्लो कक्षामा पनि बताएका थियौँ। अनि त्यसपछि चाहिँ होइन त्यहाँनिर गएर उनीहरूले छलफल गर्छन् र अब फेरि उनीहरू चाहिँ एन्टियोकमा फर्केर आउँछन् र एन्टियोकमा नै होइन पावल र बारनाबास चाहिँ अझै धेरै समय चाहिँ त्यहाँ बसेर उनीहरूले चाहिँ प्रभुको वचन सिकाउँदै चाहिँ होइन प्रचार गर्दै त्यहाँनिर बसेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो समय कति हो भनेर चाहिँ हामी एक्ज्याक्टली भन्न सक्दैनौँ, कारण होइन यहाँनिर धेरै समय होइन उनीहरू चाहिँ बसे भनेर चाहिँ यहाँनिर लेखिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब हामी 35 पददेखिबाट 36 सम्म, 36 पदलाई, 35 पद र 36 पदलाई हामी पढ्छौँ भने यो दुईवटा खण्डबिच चाहिँ होइन लामो समय, लामो ग्याप भएको कुराहरू चाहिँ हामी आकलन गर्न सक्छौँ। 36 पदमा हामी हेर्छौँ भने अनि केही समयपछि पावलले बारनाबासलाई भने हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरूलाई कस्ता रहेछन् हेरौँ। होइन यहाँनिर हामी हेर्छौँ भने उनीहरू लामो समयसम्म एन्टियोकमा बसे। अब त्यसपछि चाहिँ अब पावलले फेरि होइन यहाँनिर चाहिँ मिसन यात्राको निम्ति जानको निम्ति यहाँनिर विशेष गरी बारनाबासलाई उनले चाहिँ यो प्रस्ताव राख्दछन्। होइन, उनी चाहिँ एकचोटि गएर आयो अब सिद्धियो भनेर चाहिँ उनी बसेनन्, तर उनले चाहिँ फेरि पनि होइन जाने किसिमको इच्छा चाहिँ यहाँनिर दर्शाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब 36 पदलाई हामी हेर्छौँ भने अब दोस्रो मिसनरी यात्राको अब सुरु हुँदै गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो पनि पावलको पहिलो मिसनरी यात्रा जस्तै होइन दोस्रो मिसनरी यात्रा पनि अब महान बन्दैछ। होइन, अब त्यहाँनिर नयाँ टिमहरू पनि होइन यो मिसनरी यात्रामा हुनेछन्। होइन, पावल र बारनाबासले पहिला यात्रा गरेका थिए भने अब पावल र बारनाबास चाहिँ अब उनीहरू दुईजना बिच केही मतभेद हुन्छ, जसको कारणले गर्दाखेरि अब दुई भागमा यो कुरा होइन यो झुन्डहरू छुट्टिएको कुराहरू हामी देख्न सक्छौँ। र सँगै अब पावलको मिसनरी यात्राको विषयमा चाहिँ अब प्रेरितको पुस्तकहरूमा चाहिँ बताइएको देख्छौँ, बारनाबासको विषयमा देख्दैनौँ। होइन, कारण किन भनेदेखि यो पत्र चाहिँ कसले लेखेका हुन्? लुकाले लेखेका हुन्। होइन, लुका चाहिँ पावलसँग थिए, बारनाबाससँग थिएनन्, उनी चाहिँ पावलसँग थिए, जसको कारणले गर्दाखेरि अब यसपछिका भागहरूमा चाहिँ हामी होइन बारनाबासलाई हामी त्यति चित्रमा हामी नदेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब पनि होइन कोही व्यक्तिहरू चाहिँ मिसनरीको निम्ति बोलाइन्छ भने उसले चाहिँ तिनवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ। होइन, तिनवटा सीहरूको विषयमा पास्टर कार्लले लेख्नु भएको छ। पहिलो सी होइन कम्बाइन्डसिप भनेको चाहिँ के भन्छ यसलाई, मित्रता अथवा सङ्गति होइन, यो टाइपको तिनवटा सी, तिनवटा कम्बाइन्डसिपको विषयमा पास्टर कार्लले आफ्नो नोटमा लेख्नु भएको छ। पहिलो कुरा भनेको चाहिँ हाम्रो जब पनि हामी मिसनको निम्ति होइन बोलाइन्छौँ भने हाम्रो होइन सङ्गति र हाम्रो घनिष्ठ मित्रता चाहिँ ख्रिस्टसँग हुनु आवश्यक छ। होइन, पहिलो कुरा चाहिँ पहिलो कम्बाइन्डसिप चाहिँ हाम्रो ख्रिस्टसँग हुन आवश्यक छ, किनकि हामी ख्रिस्टको मिसनमा छौँ होइन। अनि त्यो कुरा चाहिँ अत्यन्तै आवश्यक छ। त्यही भएर मत्ती 28:18, 19 र 20 पदलाई हामी हेर्छौँ भने येशू ख्रिस्ट चाहिँ हामीसँग युगको अन्त्यसम्म हुनुहुन्छ। मिसन फिल्डमा हामी छौँ, यदि येशू ख्रिस्ट हुनुहुन्न भने अनि त्यो केही पनि लाभ हुँदैन, सायद हामी अन्य कुराको मिसनमा हामी छौँ होला होइन। त्यही भएर चाहिँ अनि ख्रिस्टसँगको मित्रता चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जब म मिसनमा हुन्छु म ख्रिस्टसँग मित्रता गर्छु, म बाइबल अध्ययन गर्छु, वचन अध्ययन गर्छु, होइन, म ख्रिस्टसँग चाहिँ सङ्गति गर्छु। पहिलो कम्बाइन्डसिप चाहिँ येशू ख्रिस्टसँग। दोस्रो सी, दोस्रो कम्बाइन्डसिप चाहिँ पवित्र आत्मासँग होइन हाम्रो हुन आवश्यक छ। पवित्र आत्मा हामीलाई जुन दिन हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ अनि त्यही क्षण नै परमेश्वरले हामीलाई उहाँको आत्मा दिनुभएको छ, उहाँको आत्माको छाप लगाइएको छ, ताकि हामी चाहिँ होइन उहाँको आत्माद्वारा नियन्त्रित भएर हामी हिँड्न सकौँ। होइन, अवश्य पनि हामी होइन नयाँ ठाउँमा जाँदैछौँ, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, हामी ख्रिस्टको मिसनमा छौँ, हामीलाई थाहा छैन। पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ, अगुवाई गर्ने गर्नुहुन्छ। त्यही भएर हाम्रो मित्रता चाहिँ पवित्र आत्मासँग हुन आवश्यक छ। यदि हामी मिसनको निम्ति बोलाइएका छौँ, मिसनको निम्ति हामी जाँदैछौँ भने म आफ्नो भावनाद्वारा होइन, आफ्नो सोचद्वारा होइन, तर म चाहिँ पवित्र आत्माद्वारा होइन म नियन्त्रित भएर पवित्र आत्माद्वारा डोर्याइएर म चाहिँ होइन मिसनमा जाने काम गर्दछु। अनि त्यही भएर हामीलाई चाहिँ पवित्र आत्मासँगको मित्रता पनि अत्यन्तै महत्त्वपूर्ण हुँदछ। र तेस्रो कम्बाइन्डसिप भनेको चाहिँ हाम्रो ईश्वरीय मानिसहरूसँग हुन आवश्यक छ। जब पनि हामी मिसनको निम्ति बोलाइन्छौँ भने पहिलो कुरा हाम्रो मित्रता येशू ख्रिस्टसँग हुन आवश्यक छ, दोस्रो मित्रता पवित्र आत्मासँग हुन आवश्यक छ भने तेस्रो मित्रता अथवा सङ्गति चाहिँ पवित्र के अरे जो आत्मिक व्यक्तिहरू छन्, जो ईश्वरीय मानिसहरूसँग छन्, उनीहरूसँग चाहिँ होइन हामीसँग हाम्रो चाहिँ के भन्छ मित्रता हुन आवश्यक छ। त्यही भएर जब हामी पावलको मिसनरी यात्रालाई हेर्छौँ भने पावल पहिला बारनाबास र मर्कुससँग गए होइन, मर्कुस नाम भएको यूहन्नासँग गए। दोस्रोचोटि उनी चाहिँ सिलाससँग गएका हामी देख्न सक्छौँ होइन। बिचमा तिमोथीलाई भेटेको कुराहरू हामी देख्न सक्छौँ, फेरि लुकालाई भेटेको कुराहरू हामी देख्न सक्छौँ। उनीसँग ईश्वरीय मानिसहरू थिए। हामी एक्लै गयो भने हामी के हुन्छौँ, चाँडै नै हामी चाहिँ डिस्करेज हुने, चाँडै नै हामी फिर्ता आउने, चाँडै नै हामी पछि हट्ने हुनसक्छ। त्यही भएर चाहिँ मिसन फिल्डमा गएपछि विभिन्न समस्याहरू हुन्छन्, विभिन्न सतावटहरू हुन्छन्, विभिन्न परिस्थितिहरू खडा हुन्छन्, बाह्य तवरबाट भित्री तवरबाट हैन। त्यससँग चाहिँ जुझ्नको निम्ति हामीलाई पवित्र आत्मासँगको सङ्गति मित्रता, येशू ख्रीष्टसँगको सङ्गति मित्रता र सँगै हामीसँग एउटा यस्तो टिम हुन आवश्यक छ जो चाहिँ साँच्चै नै ईश्वरीयहरू छन् हैन, जो चाहिँ साँच्चै नै ईश्वरीय र आत्मिक व्यक्तिहरू छन्, जसले हामीलाई वचन पढ्नको निम्ति, प्रार्थना गर्नको निम्ति र सँगै हैन उहाँसँग सङ्गति गर्नको निम्ति उत्साह दिन सकुन् हैन। त्यस्तो खालका मित्रताहरू, त्यस्ता खालका व्यक्तिहरू चाहिँ तपाईँ र मसँग चाहिँ हुन अत्यन्तै जरुरी हुँदछ। ओके, हामी प्रेरितको पुस्तक 15 अध्यायको 36 देखिबाट 40 सम्मको खण्डलाई हामी हेर्छौँ भने अब पावलले दोस्रो मिसनरी यात्रा गर्नको निम्ति उनले इच्छा गरेको कुराहरू हामी देख्न सक्दछौँ। र त्यसपछि 16 अध्यायको 6 देखिबाट 10 सम्मको खण्डमा हामी हेर्छौँ भने अब पावलसँग युरोपको निम्ति दर्शन छ हैन, पावलसँग चाहिँ युरोपको निम्ति दर्शन छ र युरोप जानको निम्ति उनी बोलाएको उनले महसुस गर्छन्। र सँगै हैन प्रेरित 16 अध्यायको 6 देखि 10 सम्मको खण्डमा नै अब प्रेरितको पुस्तकका लेखक हैन लुकालाई पनि हामी अब चित्रमा हामी देख्न पाउँदछौँ। ओके, हामी जब 15 अध्यायको 36 देखिबाट 40 सम्मको खण्डमा हामी हेर्छौँ भने यहाँ चाहिँ पावल र बार्नाबास जो चाहिँ पहिलो मिसनरी यात्रामा उनीहरू दुवैजना सँगै थिए हैन। अब यो दुईजना व्यक्तिहरू बिच चाहिँ मतभेद भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हामी पढौँ न यसलाई एकचोटि है। प्रेरितको पुस्तक 15 अध्यायको 36 देखिबाट 40 सम्म यसरी लेखेको छ। अनि केही दिनपछि पावलले बार्नाबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरहरूमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ। अनि बार्नाबासले मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे, तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्, किनकि पम्फिलियादेखि तिनी उनीहरूबाट छुट्टिएर भागिएका थिए र उनीहरूका साथमा काममा गएका थिएनन्। अनि 39 पद, अनि उनीहरूका बीचमा यति चर्को मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए। अनि बार्नाबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। अनि पावलले सिलासलाई सुनेर भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि बाटो लागे। अनि मण्डलीलाई स्थिर गराउँदै उनी सिरिया र सिलिसियाबाट भएर गए। हामी यहाँनिर देख्छौँ भने अब यहाँनिर पावल र बार्नाबास बीच चाहिँ मतभेद भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनीहरू बीचको मतभेद हुनुको कारण चाहिँ जब हामी 37 पदलाई हामी पढ्छौँ भने त्यहाँ एकजना मर्कुस उपनाम भएको अनि यूहन्नालाई हामी देख्न सक्दछौँ। अनि बार्नाबासले भन्छ हामी त्यो व्यक्तिलाई पनि लैजाउँ हैन, त्यो मर्कुसलाई पनि हामी लैजाउँ भनेर उनले भन्दैछन्। तर सँगै अब पावलले चाहिँ भन्छन् कि त्यो व्यक्तिले चाहिँ जब हामी मिसनको यात्रामा थियौँ भने उसले चाहिँ हामीलाई पम्फलिया भन्ने ठाउँमा चाहिँ उसले हामीलाई छोडेर गएको थियो हैन, त्यो व्यक्तिले फेरि पनि हामीलाई हैन छोड्न सक्छ। त्यो कारणले गर्दाखेरि एउटा एक किसिमको वाद विवाद चाहिँ अब मर्कुस र पावल बीच भएको कुराहरू हामी देख्न सक्दछौँ। एकदमै ठुलो चर्काचर्की भएको कुरा पनि हैन त्यो खण्डहरूमा हामी देखेको कारण हामी देख्न सक्दछौँ, जसको कारणले गर्दाखेरि यहाँनिर मतभेद हुन्छ। र अब पावलले चाहिँ सिलासलाई लिएर र मर्कुस चाहिँ हैन बार्नाबासलाई लिएर चाहिँ उनी बार्नाबासले चाहिँ मर्कुसलाई लिएर चाहिँ अब उनीहरू छुट्टै छुट्टै हैन देशतिर उनीहरू चाहिँ गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र पावलले लान नमान्नुको कारण चाहिँ 38 पदमा खुलाइएको कुराहरू हामी देख्न सक्छौँ। कारण मर्कुस चाहिँ हैन अपरिपक्व थिए र जसको कारणले गर्दाखेरि उनले पहिलो मिसनरी यात्रामा चाहिँ हैन उनले पावललाई छोडेर, पावल र बार्नाबासलाई छोडेर उनी गएका थिए, उनी आधी बाटोबाट फर्केका थिए। र पावलले एक हिसाबले भन्दैछन् कि यस्ता सतावटहरू हामीले फेरि पनि हाम्रो यात्रामा भोग्नु पर्नेछ हैन, फेरि पनि हामी दुःख कष्टमा हामी पर्न सक्छौँ। त्यो अवस्थामा फेरि पनि मर्कुसले हामीलाई छोडेर हामीलाई छोडेर जान सक्छ। त्यस कारणले गर्दाखेरि उनले चाहिँ हैन यहाँनिर एक हिसाबले भन्दैछन् हामी उनलाई नलैजाउँ, तर बार्नाबासले भन्छन् कि हामी चाहिँ मर्कुसलाई लैजाउँ। अनि मर्कुस चाहिँ विशेष गरी जब हामी मर्कुसको विषयमा हामी अध्ययन गर्छौँ भने मर्कुस चाहिँ बार्नाबासको चाहिँ आफ्नै आफन्त थिए, हैन, बार्नाबासको आफन्त थिए र जसको कारणले गर्दाखेरि पनि एक हिसाबले मर्कुसले चाहिँ बार्नाबासलाई लान खोजिरहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि जब हामी बार्नाबासको विषयमा अध्ययन गर्छौँ भने बार्नाबास नामको अर्थ चाहिँ उत्साहको पुत्र भनेर बाइबलमा उल्लेख गरिएको छ, हैन। बार्नाबासले चाहिँ आफ्नो सेवकाईमा पनि उनको वरदान भनेको चाहिँ मानिसहरूलाई उत्साह दिने थियो। अनि पावलसँग चाहिँ विशेष गरी मण्डलीहरू स्थापना गर्ने वरदान चाहिँ उनीसँग थियो, प्रचार गर्ने र मण्डलीहरू स्थापना गर्ने वरदान चाहिँ पावलसँग थियो। यस कारणले गर्दाखेरि हैन उनीहरू पावलले चाहिँ यही अनुसार सोचे, हैन, पावलले चाहिँ यो तरिकाले सोचे, तर बार्नाबासले चाहिँ हैन उनले चाहिँ अब हो मान्छेबाट गल्ती हुन्छ एकचोटि, उसले पनि ऊ पनि हामी जस्तै मानिस हो, अब चाहिँ ऊ परिपक्व हुँदैछ, पहिला ऊ जवान थियो, हामी उसलाई चाहिँ फेरि लिएर जान सक्छौँ उत्साहको निम्ति भनेर एक हिसाबले त्यो तरिकाले सोचिरहेको थियो भने अब पावलले पनि हैन अर्को तरिकाले उसले सोचिरहेको थियो, यसले पहिला पनि यस्तो गर्यो, ऊ एक हिसाबले अपरिपक्व छ, फेरि यस्तै किसिमको दुःख कष्टहरू फेरि पनि आउन सक्छ र जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई मिसनको निम्ति सुसमाचार प्रचारको निम्ति फेरि पनि अवरोध हुन सक्छ भनेर हैन यो तरिकाले उनीहरूले सोचेको कारणले गर्दाखेरि यी दुवैजना बिच चाहिँ एक हिसाबले हैन समस्या भएको र मतभेद भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। पावलले यहाँ भन्दैछन् कि बार्नाबास हैन जब हामी अगाडि जाँदैछौँ भने हामीले चाहिँ रोमीहरूको सामना गर्नुपर्ने हुन्छ हैन, अथवा हाम्रै भाइहरूको पनि हामीले हैन सामना गर्नुपर्ने हुन्छ, जसले हामीलाई घृणा गर्छन्, जसले हामीले प्रचार गर्ने सन्देशहरूलाई घृणा गर्छन्। अनि यो देखेर फेरि पनि मर्कुस फर्केर आउन सक्छन् हैन भनेर चाहिँ पावलले चाहिँ एक किसिमले सम्भावनालाई उनले देखाएको कुराहरू हामी देख्न सक्दछौँ। अनि यो कारणले गर्दाखेरि हाम्रो मिसनमा एक हिसाबले असर पर्न सक्छ, यस कारणले गर्दाखेरि हामी मर्कुसलाई नलैजाउँ भनेर उनले एक किसिमको कुरा भन्छन् भने बार्नाबासले भन्छन् त्यस बेला चाहिँ मर्कुस युवा थिए, तर अब बिस्तारै उनी अलिकति परिपक्व हुँदैछन्, अब उनीले हैन उनी पनि जान चाहन्छन्, पहिला उनले जे कुराहरू गरे अब उनले त्यो कुरालाई स्वीकार गरेका छन् र अब म यस्तो गर्दिनँ भनेर उनले चाह गरेका छन्। यस कारणले गर्दाखेरि हामी उनलाई चाहिँ लैजाउँ भनेर चाहिँ उनले हैन एक हिसाबले यसरी पावलसँग भन्छन्। र यो दुवैजना बिच चाहिँ त्यहाँनिर मतभेद भएको कुरा, बार्नाबास के अरे मर्कुसलाई लाने कि नलाने भन्ने विषयमा चाहिँ मतभेद भएको कुराहरू चाहिँ हामी यो खण्डहरूमा हामी देख्न सक्छौँ। र यसबाट हामीले शिक्षा लिनुपर्ने कुरा चाहिँ हैन त्यहाँनिर हामी पनि मानिसहरू हौँ, हैन सबैजना मानिस हौँ र सबैजना हामी फेल खान्छौँ, हैन फेल नखाने कोही पनि छैन, कोही पनि व्यक्तिहरू चाहिँ सिद्ध हैन छैन हो। हामी पदीय रूपले छौँ तर हामी यो संसारमा छौँ, हामी कुनै न कुनै क्षणमा गएर अनि कुनै न कुनै कुरामा हामी अवश्य पनि हैन हामी फेल खान सक्छौँ। जस्तो जब हामी पत्रुसको विषयमा हामी हेर्छौँ भने पत्रुसलाई जब येशू ख्रीष्टले बोलाउनुहुन्छ उसले जाल हान्दै हुन्छ अनि उसले जाल छोड्छ र येशू ख्रीष्टलाई उसले पछ्याउँछ। तर जब हामी उसको सेवकाईलाई पछि गएर हेर्छौँ भने जब येशू ख्रीष्ट क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो उनले येशू ख्रीष्टलाई तीनचोटिसम्म इन्कार गर्छ अनि फेरि माछा मार्न जान्छ अनि फेरि येशू ख्रीष्टले बोलाउनुहुन्छ हैन उसलाई। येशू ख्रीष्ट पुनरुत्थान भएर आइसकेपछि फेरि पनि ऊ चाहिँ माछा मार्न गएको, पुनरुत्थान भएर आएको येशू ख्रीष्टलाई देखिसकेपछि पनि ऊ फेरि पनि माछा मार्न गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ हैन। हामी सबैजना चाहिँ हामी फेल खान सक्छौँ, तर पनि अनि येशूले जसरी पत्रुसलाई क्षमा गर्नुभयो हैन हामीले पनि एकअर्कालाई क्षमा गर्नु आवश्यक छ हैन। त्यहाँनिर चाहिँ यो किसिमको क्षमापनको शिक्षालाई चाहिँ विशेष गरी बार्नाबासले सिकाएको कुराहरू हामी देख्न सक्दछौँ र सँगै उत्साह पनि हैन दिने कुराहरू पनि बार्नाबासले जुन कुराहरू गरेका छन् त्यो कुराबाट हामी सिक्न सक्दछौँ। पत्रुसले फेल खाए तब येशूले कहिले पनि हैन तँ चाहिँ मेरो टिमबाट आउट भनेर उहाँले हैन कहिले पनि भन्नु भएन। त्यही भएर बार्नाबासले पनि यही भन्दैछन् कि हो मर्कुसले एक समय फेल खाएको थियो तर अहिले ऊ चाहिँ हैन हाम्रो निम्ति काम लाग्न सक्छ, उसले स्वीकार गरेको छ भनेर चाहिँ उसले त्यो कुराहरू भनेको कुराहरू हामी देख्न सक्दछौँ। यही कारणले गर्दाखेरि बार्नाबास आफ्नो बाटो लाग्छन् र पावल पनि अब आफ्नो बाटो लाग्दछन्। पावल के अरे बार्नाबासले मर्कुसलाई लिन्छन् र साइप्रसतिर जान्छन् र पावल भने सिलासलाई लिएर उनी चाहिँ अब विभिन्न ठाउँहरूमा उनी गएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। 15 अध्यायको 40 देखि 41 सम्मको खण्डमा हामी हेर्छौँ भने उनीहरू पहिल्यै गएको ठाउँहरूमा गएर उत्साह दिएको कुराहरू चाहिँ, उत्साह दिँदै जाने कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यसो हेर्दाखेरि चाहिँ अनि यो चाहिँ गलत जस्तो लाग्न सक्दछ। एउटा महान अगुवाहरू पावल पनि बारनाबास पनि महान अगुवाहरू थिए हैन। उनीहरू बीच मतभेद हुनु चाहिँ राम्रो कुरा होइन नि त हैन। मण्डलीको अगुवा अगुवा बीच चाहिँ मतभेद हुनु राम्रो कुरा होइन। पावल र बारनाबास बीच जे कुराहरू भयो त्यो चाहिँ एकदमै नराम्रो थियो, जुन हाम्रो शारीरिक दृष्टिकोणले हाम्रो दृष्टिकोणले हेर्छौँ भने त्यो कुरा चाहिँ एकदमै गलत भएको हामी देख्न सक्दछौँ। र उनीहरू चाहिँ दुवैजना चाहिँ सहमत हुनुपर्ने थियो हैन। एउटा महान अगुवा भएको कारणले गर्दाखेरि, एउटा ईश्वरीय व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरको मिसनमा जाँदै उनीहरू छन्। यसको निम्ति उनीहरू दुवैजना चाहिँ हैन परमेश्वरप्रति उनीहरू चाहिँ सहमति भएर चाहिँ दुवैजनाले चाहिँ त्यो विषयमा छलफल गर्नुपर्ने थियो। तर उनीहरूले चाहिँ उनीहरूलाई आफूलाई जे ठिक लाग्यो उनीहरूले त्यही कुराहरू गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उनीहरूले चाहिँ आफ्नो जति जुन कुराहरूमा असहमति उनीहरूले जनाएका थिए त्यो विषयमा उनीहरू दुवैजना बसेर प्रार्थना गर्न सक्थे, दुवैजना बसेर चाहिँ परमेश्वरको इच्छालाई उनीहरूले खोज्न सक्थे। तर पनि उनीहरूले त्यो कुराहरूलाई नखोजेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र तर पनि परमेश्वरले उनीहरू दुवैजना बिच जति पनि खराब कुराहरू भयो, जति पनि समस्याहरू भयो, त्यो बेमेलतामाथि पनि परमेश्वरको हैन सार्वभौमता त्यहाँनिरले सार्वभौमताले त्यहाँ राज्य गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ हैन। अब त्यो एउटा टिमले गएर चाहिँ एक ठाउँमा मात्रै प्रचार गर्थ्यो भने अब दुईवटा टिम चाहिँ हैन फरक फरक ठाउँमा गएर उनीहरूले प्रचार गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र उनीहरूले गलत गरे तापनि त्यो कुरामाथि पनि परमेश्वरको सार्वभौमताले अधिकार गर्यो र अब परमेश्वरले त्यसलाई भलाइमै परिवर्तन गर्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। सायद हैन बारनाबास र पावल मात्रै गएको भए त्यहाँ तिमोथी भेटिन्थेनन् होला, सायद त्यहाँनिर लुका भेटिन्थेनन् होला हैन। तर ती व्यक्तिहरूलाई भेटिएको कुराहरू र लुकाले लेखेको पुस्तकलाई अहिले हामीले पढ्न पाएका छौँ। त्यति मात्रै होइन, जब बारनाबासले मर्कुसलाई लिएर जान्छन्, अब मर्कुस त्यहाँनिर हुर्किँदै जान्छन्, अब उनी चाहिँ पछि गएर मर्कुस भन्ने व्यक्ति चाहिँ पत्रुसको चाहिँ चेला बन्छ हैन, एकदमै राम्रो चेला उनी बन्छन्। र त्यही मर्कुस भन्ने व्यक्तिले नै अहिले जुन मर्कुसको पुस्तक हामीले पढ्छौँ त्यो पुस्तक चाहिँ उनले लेखेका थिए। मर्कुस चाहिँ पत्रुससँगै सङ्गत गरेको कारणले गर्दा, उनको चेला भएको कारणले गर्दाखेरि परमेश्वरले यी कुराहरूलाई उहाँले भलाइमा उत्पन्न गर्नु भएको कुराहरू हामी देख्न सक्छौँ। उनीहरूबिच द्वन्द्व त भयो, तर पनि उनीहरू चाहिँ परमेश्वरको कार्यलाई कहिले पनि हैन उनीहरूले चाहिँ रोकेनन् हैन। परमेश्वरको कार्यलाई उनीहरूले कहिले पनि नरोकिरहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि अघि नै पनि मैले भने, यही कारणले गर्दाखेरि अब चाहिँ हामी बारनाबासलाई हामी चित्रमा देख्न सक्दैनौँ प्रेरितको पुस्तकमा, कारण उनीहरू चाहिँ पावलसँग थिएनन्। अब यसपछि चाहिँ पावलको विषयमा मात्रै हैन हामी यी खण्डहरूमा, यसपछिको खण्डहरूमा हामी देख्न सक्छौँ पावलको दोस्रो मिसनरी यात्रा, तेस्रो मिसनरी यात्राको विषयमा मात्रै हैन उल्लेख गरेको हामी देख्न सक्दछौँ। यो घटनाको कारणले गर्दाखेरि केही किसिमको असर चाहिँ हामी परेको देख्छौँ। लामो समयसम्म उनीहरू बिच बोलचाल भएन, उनीहरूसँग भेटघाट भएन, सङ्गति भएन। तर पनि पछि गएर चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर एक हिसाबले हैन आफ्नो गल्तीहरू स्वीकार गरेको, एकअर्कालाई हैन फेरि पनि सम्बोधन गरेको, एकअर्काको चाह गरेको, एकअर्कासँग भेट गर्ने चाह गरेको कुराहरू चाहिँ पावलले आफ्नो पत्रहरूमा उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। पछि गएर पावलले पनि मर्कुससँग मिलापमा आएको कुराहरू चाहिँ कलस्सीको पुस्तक 4 अध्यायको 16 पदमा त्यहाँनिर उल्लेख गरिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अघि नै पनि मैले भने हैन, मर्कुस चाहिँ पछि गएर पत्रुसको चेला भए र एउटा अपरिपक्व व्यक्ति पहिला थिए भने जब उनी पत्रुससँग हिँडे उनी बिस्तारै परिपक्व हुँदै गए र मर्कुसको पुस्तक उनले लेखे र सायद उनीसँग मण्डली स्थापना गर्ने वरदान थिएन होला हैन, सायद उनी चाहिँ पावल जसरी गएर प्रचार गर्ने उनीसँग वरदान थिएन होला, तर हैन उनले पछि गएर पुस्तक लेखे अनि उनलाई लेख्ने वरदान परमेश्वरले दिनुभयो। आमेन। अनि यो घटनाबाट हामी यो कुरा सिक्न सक्छौँ कि परमेश्वरले हामीलाई जे वरदान दिनुभएको छ हामी त्यो क्षेत्रमा चाहिँ हामी वृद्धि हुन आवश्यक छ हैन। जुन वरदान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ अनि त्यो क्षेत्रमा नै हामी चाहिँ वृद्धि हुन आवश्यक छ। कसैलाई 5 सिक्का, कसैलाई 2 सिक्का, कसैलाई 3 सिक्का हैन, कसैलाई 1 सिक्का परमेश्वरले दिनुभएको छ। अनि जति सिक्का परमेश्वरले हामीलाई दिनुभएको छ त्यो क्षेत्रमा चाहिँ हामी बलियो हुन सक्छौँ, त्यो क्षेत्रमा हामी चाहिँ वृद्धि हुन सक्छौँ। कुनै व्यक्तिहरूले चाहिँ यसो भन्ने गर्नुहुन्छ कि यो सिक्काको दृष्टान्त गर्दाखेरि चाहिँ त्यो जुन व्यक्ति चाहिँ यसको योग्य थियो त्यति नै दिनुभयो भनेर परमेश्वरले त्यो कतिजनाले प्रचार गर्नुहुन्छ यसरी। यो चाहिँ मलाई रङ लाग्छ कि होइन। परमेश्वरले चाहिँ हामीलाई हाम्रो योग्यता अनुसार उहाँले दिने होइन नि त होइन। हामी योग्य नहुँदा नहुँदै पनि उहाँले दिने हो। परमेश्वरलाई जे ठिक लाग्छ उहाँले त्यो दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई जे वरदान दिनुभएको छ हामी त्यही क्षेत्रमा चाहिँ हामी वृद्धि हुन सक्दछौँ। पावल मण्डली स्थापना गर्ने वरदान उनीसँग छ। अब उनी मण्डली स्थापना गर्दै जान्छन्, त्यो क्षेत्रमा उनी वृद्धि हुँदै जान्छन्। पत्रुस पनि त्यही गर्छन् होइन। बार्नाबास उत्साह दिने क्षेत्रमा उनी बोलाएका छन्, अब त्यही गर्नको निम्ति उनी अगाडि बढ्छन्। मर्कुस चाहिँ अब बुक लेख्नको निम्ति, अनि जुन बुक चाहिँ आज हामी पढ्छौँ जसमा अनि येशू ख्रीष्टको जन्मको विषयमा, मृत्युको विषयमा, उहाँको सेवकाईको विषयमा अद्भुत कुराहरू उनले त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। ओके, अब यसबाट पावल र बार्नाबासको जुन मतभेद छ यसबाट हामीले के व्यवहारिक कुराहरू सिक्न सक्छौँ भनेदेखि पहिलो कुरा चाहिँ मतभेद नहुने भन्ने कुरा हुँदैन होइन। जहाँ पनि यो किसिमको कुराहरू हुन्छ। हामीलाई बाइबल कक्षा पढाउँदाखेरि हाम्रा शिक्षकहरूले भन्नुहुन्थ्यो कि हामी चाहिँ त्यस्तो व्यक्तिहरूसँग सेवकाई गर्दैछौँ जुन व्यक्तिहरू चाहिँ वास्तवमै उनीहरू सिद्ध छैनन् होइन, हो पदीय रूपले छन् तर पनि होइन उनीहरूसँग चाहिँ होइन पुरानो हृदय छ होइन, उनीहरूसँग त्यो कुराहरू छन्। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ सिद्ध नभएका व्यक्तिहरूसँग मिलेर सेवकाई गर्दैछौँ। हिँड्दाखेरि, सँगै सुत्दाखेरि, सँगै खाँदाखेरि ठेस लाग्छ होइन, मतभेद त्यहाँनिर हुनसक्छ। तर जब हामी बिच मतभेद हुन्छ भने पनि हामी एकअर्कालाई सुन्छौँ र अनि एकअर्कालाई चाहिँ होइन जुन विषयमा हामी बिच असहमति छ त्यो विषयमा चाहिँ हामी परमेश्वरसँग सोध्छौँ होइन, परमेश्वरको इच्छालाई हामी खोज्छौँ, परमेश्वरको आवाजले के भन्छ हामी त्यसलाई सुन्छौँ र त्यसपछि हामी त्यसमाथि चाहिँ डिल गर्छौँ होइन। त्यो कुरालाई लिएर हामी चाहिँ अब होइन यताउति हुने त्यो कुराहरू चाहिँ हामी गर्दैनौँ। त्यही भएर चाहिँ जब मतभेद हुन्छ भने हामी परमेश्वरसँग सुन्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र त्यहाँनिर चाहिँ जब पनि म परमेश्वरलाई सुन्दैछु भने तिनवटा कुरा चाहिँ हुन आवश्यक छ। पहिलो कुरा चाहिँ नम्रता हुन आवश्यक छ। यदि म नम्र भएन भने मैले अवश्य पनि उहाँलाई सुन्न सक्दिनँ। दोस्रो कुरा परमेश्वरप्रति इमान्दारी हुन आवश्यक छ। यदि म परमेश्वरप्रति इमान्दारी भइनँ भने पनि मैले उहाँलाई सुन्न सक्दिनँ। येशू ख्रीष्टले एउटा उदाहरण भन्नुभएको छ नि थाहा छ हजुरहरूलाई। एउटा बाउको दुईजना छोराहरू थिए अनि बाउले भन्यो एउटालाई चाहिँ जाऊ गएर बारीमा गएर काम गर होइन। अनि अर्कोलाई नि भन्यो, एउटाले हुन्छ म गर्छु भन्यो, अर्कोले म चाहिँ गर्दिनँ भन्यो। तर दुवैजनाले सुन्न चाहिँ सुनेको थियो। एउटा छोराले चाहिँ गर्छु भनेर पनि गरेन, अर्को छोराले चाहिँ के गर्यो, गर्यो होइन। किनकि त्यो इमान्दारी थियो परमेश्वरको वचनप्रति र परमेश्वरप्रति ऊ इमान्दारी थियो। त्यही भएर चाहिँ सुन्नु भनेको चाहिँ जहिले पनि सुन्ने कुरा चाहिँ कार्यमा गएर चाहिँ अन्त हुन्छ होइन। सुन्ने भन्नुको मतलब चाहिँ म परमेश्वरको वचनलाई ध्यानसँग सुन्छु अनि त्यसपछि म त्यसलाई त्यो मेरो निम्ति भनिएको हो भनेर स्वीकार गर्छु र त्यसलाई चाहिँ म अब मेरो व्यक्तिगत जीवनमा पालना गर्छु, त्यो होइन पालना गर्ने छोरा जस्तै। अनि यसको निम्ति पनि होइन सुन्नु भन्नुको मतलब म परमेश्वरप्रति चाहिँ इमान्दारी भएर मात्रै सुन्न सक्छु। तेस्रो कुरा चाहिँ निष्पक्षता होइन, म चाहिँ कुनै पनि व्यक्तिको पक्षमा हुन्न, तर परमेश्वरले जे भन्नुहुन्छ त्यो पक्षमा म चाहिँ हुँदछु। परमेश्वरको वचनप्रति चाहिँ म चाहिँ त्यसमा सहमत हुन्छु होइन। त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र जब पनि मतभेद हुन्छ भने अनि म एकतिरको कुरालाई मात्रै मान्यता दिँदिनँ होइन। म एउटाको मात्रै कुरा सुन्ने अर्को कुरा नसुन्ने होइन, म दुवैतिर म कुराहरू सुन्छु। बुद्धिमान तरिकाले म अब दुवैजनाको कुरालाई सुन्छु र अब त्यो कुराहरूलाई चाहिँ होइन कसरी म डिल गर्न सक्छु म परमेश्वरसँग सोध्छु र परमेश्वरले मलाई सिकाउनुहुन्छ अनि परमेश्वरले होइन सही मार्ग हामीलाई देखाउनु हुनेछ होइन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा भनेको चाहिँ क्षमापन र अनुग्रहद्वारा चाहिँ जिउन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदछ होइन। क्रिस्चियन जीवन भनेको यही नै हो, क्रिस्चियन भनेको यही हो होइन। ख्रिस्टले अनुग्रह गर्न सिकाउनु भयो, ख्रिस्टले क्षमापन गर्न सिकाउनु भयो अनि यो पनि अत्यन्तै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरा छ। कोही पनि व्यक्तिहरू पर्फेक्ट छैन, कोही पनि व्यक्तिहरू सिद्ध छैन, सबैजना मानिसहरू चुक्छन्। त्यही भएर चाहिँ हामीले एकले अर्कालाई अनुग्रह र एकले अर्कालाई क्षमा दिन आवश्यक छ। कति क्षमा? 7 गुणा 70 पटक होइन। यो किसिमको कुराहरूलाई हामी अभ्यास गर्न सक्दछौँ।
र जब हामी 15 अध्यायको 40 पदलाई हामी पढ्छौँ भने त्यहाँनिर अब जब यो मतभेद हुन्छ, अब पावल र सिलास चाहिँ लगभग 400 माइल 650 किलोमिटर यात्रा उनीहरू चाहिँ अब हिँडेर हैन उनीहरूले दोस्रो मिसनरी यात्रा उनीहरूले गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र प्रेरित 16 अध्यायको 1 पदलाई हामी हेर्छौँ भने अब उनीहरू डर्बेमा र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएको एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बाबु ग्रिक थिए। अनि यहाँनिर चाहिँ अब 16 अध्यायको 1 पदमा हामी हेर्छौँ भने पावलले चाहिँ अब तिमोथीलाई यहाँनिर भेट्टाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र तिमोथीको विषयमा पनि हामी हेर्छौँ भने तिमोथीको बाउ चाहिँ के अरे ग्रिक थियो, आमा चाहिँ यहुदी थियो होइन, जसको कारणले गर्दाखेरि उनले आफ्नो बजैबाट पनि पुरानो करारका धेरै कुराहरू उनलाई थाहा थियो, सिकेका थिए यसको विषयमा। अनि अब यहाँनिर चाहिँ पावललाई जब उनी भेट्छन् भने लगभग यो बेलामा चाहिँ तिमोथी लगभग 17-18 वर्षको उमेरको होइन, लगभग आशिषहरूको उमेरको होइन व्यक्ति चाहिँ तिमोथी यहाँनिर भएको कुराहरू हामी देख्न सक्छौँ। र अब यो व्यक्तिले पनि होइन तिमोथी पनि अब सँगै पावलसँग पछि लागेको कुराहरू चाहिँ अब यो दोस्रो मिसनरी यात्रा सँगै गर्ने चाह गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। ओके, हामी 16 अध्यायको 2 पदलाई पढ्दछौँ। लुस्त्रा र इकोनियाका भाइहरूको बिचमा तिनको नाम चलेको थियो। अब तिमोथीको विषयमा हामी हेर्छौँ भने तिमोथी चाहिँ होइन एकदमै नाम चलेका व्यक्ति थिए। उनी 16-17 वर्षको उमेरमा चाहिँ होइन एकदमै नाम चलेको व्यक्ति थिए भनेर त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र 3 पदमा हामी हेर्छौँ भने पावलले तिनलाई आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे। होइन, अब पावलले चाहिँ तिमोथीलाई मसँग जाम भन्ने इच्छा उनले चाह गरेको कुरा हामी देख्छौँ। र अर्को कुरा हामी त्यहाँ हेर्छौँ भने अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा तिनलाई लगेर उनले तिनको खतना गरिदिए, किनकि बाबु ग्रिक हुन् भनी ती सबैलाई थाहा थियो। अब यो खतना चाहिँ किन आवश्यक थियो त? के मिसन फिल्डमा जाँदाखेरि खतना गर्नुपर्ने हो त? होइन, यो चाहिँ सायद यो खण्ड पढ्दाखेरि हामीलाई प्रश्न आउन सक्छ। त्यसो होइन, कारण होइन पावल र पावलको टिमहरू जब हामीले पहिलो मिसनरी यात्रामा नि हामीले पढेका थियौँ भने जब पनि पावल होइन कुनै अर्को ठाउँमा कुनै स्थानमा उनी जान्छन् भने पहिलो प्रायोरिटी उनी चाहिँ कहाँ जान्थे? सभाघरहरूमा उनी जान्थे। होइन, सभाघरमा जाँदाखेरि त्यहाँनिर के हुन्थ्यो? यहुदीहरू हुन्थे। यहुदीहरू मात्रै होइन, त्यहाँनिर प्रभुको जन भन्ने एउटा झुन्ड पनि हुन्थ्यो, जसलाई चाहिँ जो चाहिँ अन्य जातिहरू हुन्, जसले चाहिँ खतना गरेर अनि एक हिसाबले बप्तिस्मा लिएर उनीहरू चाहिँ होइन यहुदी हुने गर्दथे, अन्य जातिहरू यहुदी हुने गर्दथे। अनि त्यो सभाघरहरूमा चाहिँ पावल चाहिँ पहिलोचोटि चाहिँ जाने गर्दथे। अब तिमोथीलाई पनि उनले लिएर जाँदैछन्, उनीसँग सिलास पनि छन्। तिमोथीको चाहिँ खतना भएको छैन र सभाघरमा चाहिँ यस्तो व्यक्तिहरूलाई मात्रै प्रवेश दिइन्थ्यो जो चाहिँ यहुदी हुन्, अनि यहुदी नभएको व्यक्तिहरूलाई चाहिँ प्रवेश गर्न दिइन्थेन। त्यही भएर चाहिँ अब पावलले बारनबासको खतना गरिदिन्छन् ताकि उनीहरू चाहिँ सहज रूपले चाहिँ कहाँ पस्न सकुन्? सभाघरमा पस्न सकुन् र त्यहाँ गएर त्यहाँका मानिसहरूलाई प्रचार गर्न सकुन् भनेर चाहिँ उनले चाहिँ त्यहाँनिर तिमोथीको खतना गरिदिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब हामी 16 अध्यायको 4 देखि 5 सम्मको खण्डलाई हामी पढ्छौँ भने त्यहाँनिर यरूशलेम परिषदमा एउटा लेटर लेखिएको थियो, हजुरहरूलाई याद छ के डिसिजन भएको थियो त्यहाँ होइन? अब त्यो लेटर चाहिँ उनीहरू पढ्दै होइन उनीहरू सुनाउँदै चाहिँ विभिन्न स्थानहरूमा चाहिँ उनीहरू गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र भनेपछि यहाँसम्म आइपुग्दाखेरि चाहिँ पावलसँग चाहिँ सिलास छन्, पावलसँग तिमोथी छ र पावल आफै तिनजना व्यक्ति उनीहरू चाहिँ सँगै भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यसबाट पनि हामीले के शिक्षा सिक्न सक्छौँ भने येशू ख्रीष्टले पनि मिसनको निम्ति उहाँले पठाउँदाखेरि 70 जना पठाउनु भयो अनि उहाँले आफ्नो 12 जना चेलाहरूलाई छान्नुभयो होइन। त्यहाँनिर विभिन्न शिक्षाहरू हामी यो विषयमा देख्न सक्दछौँ। पछि दुई दुईजना गर्दै होइन पठाएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र जहिले पनि मिसन फिल्डमा हामी जान्छौँ भने अघि नै पनि हामीले तेस्रो सीको विषयमा बताएका थियौँ, हामीसँग चाहिँ मानिसहरूसँग ईश्वरीय मानिसहरू हुन आवश्यक छ जब हामी मिसन फिल्डमा जान्छौँ भने होइन। त्यही भएर चाहिँ जब हामीमा निराशा आउँछ, जब हामी समस्यामा पर्छौँ भने हामी यी व्यक्तिहरूद्वारा हामीले उत्साह प्राप्त गर्न सक्छौँ, सङ्गति प्राप्त गर्न सक्छौँ, ख्रीष्टको सेवा गर्नको निम्ति उत्साहहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीलाई यस्ता व्यक्तिहरूको आवश्यकता छ भनेर चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यही भएर मिसन फिल्डमा जाँदाखेरि एक्लै होइन, हामीलाई चाहिँ साथीहरूको आवश्यकता पर्दछ। त्यही भएर हामी सुसमाचार प्रचार गर्न जाँदाखेरि पनि हामी टिममा जान्छौँ होइन, हामी टिम वर्कलाई विश्वास गर्छौँ होइन। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र जब हामी 16 अध्यायको 6 देखिबाट 10 सम्मको खण्डलाई पढ्छौँ भने अब पावलले पवित्र आत्माको जुन मित्रतासँगै उनले चाहिँ अब पावलको चाहिँ पवित्र आत्मासँगको मित्रतालाई चाहिँ यो खण्डले उल्लेख गरिएको छ। प्रेरित 16 अध्यायको 6 देखि 10 सम्मको खण्डलाई हामी पढ्छौँ भने यसरी लेखेको छ, अनि जब उनी फ्रिगिया र गलातिया प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाही गरियो। भनेपछि कहाँ प्रचार गर्न मनाही गरियो? एसियामा वचन प्रचार गर्न मनाही गरियो। तब मुसियामा आएपछि उनीहरूले बिथनिया जाने कोसिस गरे, तर पवित्र आत्माले उनीहरूलाई त्यहाँ पनि अनुमति दिनु भएन। अनि 8 पदमा, अनि मुसियाबाट भएर पछि गएपछि उनीहरू त्रोआसमा झरे। अनि राति पावल कहाँ एउटा दर्शन देखा पर्यो। मेसेडोनियाका एकजना मानिस उभिरहेका थिए, जसले यहाँ मेसेडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेको थिए। अनि उनले त्यो दर्शन देखेपछि तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि प्रभुले हामीलाई बोलाउनु भएको रहेछ भन्ने निश्चय गरेर तुरुन्तै हामी मेसेडोनियामा जान खोज्यौँ। अनि यहाँनिर हामी हेर्छौँ भने अब पावल चाहिँ के गर्छन्, विभिन्न ठाउँहरूमा जान्छन् होइन। एसियामा त्यहाँनिर प्रचार गर्न जान्छन्, त्यहाँ मनाही गरिन्छ। त्यसपछि मुसियामा होइन, बिथानियामा, अनि यहाँ उनी जहाँ जान्छन् त्यहाँनिर चाहिँ पवित्र आत्माले चाहिँ त्यहाँनिर चाहिँ उनलाई यहाँ प्रचार नगर्नु, यहाँ नगर्नु रोकेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ भने अब मेसेडोनियामा जानको निम्ति चाहिँ पवित्र आत्माले अनि एक किसिमको अगुवाई गरेको कुराहरू चाहिँ हामी यो खण्डहरूमा हामी देख्न सक्दछौँ। र हामीले पनि होइन हाम्रो विश्वासी जीवनमा पनि विश्वास गरेको क्षणमा हामीले पवित्र आत्मालाई पाएका छौँ। अनि पवित्र आत्मा चाहिँ हामीलाई, पवित्र आत्माको छाप हामीमा लागेको छ। पवित्र आत्मा चाहिँ हामीलाई डोर्याउनको निम्ति दिएको होइन, उहाँद्वारा डोर्याइनको निम्ति दिएको। जब हामी यूहन्ना 16 अध्यायको 13 पदलाई हामी हेर्छौँ भने उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ होइन। हामी मिसन फिल्डमा हुन्छौँ भने पनि हामीलाई चाहिँ यो डोर्याइको आवश्यकता पर्दछ, यो अगुवाईको आवश्यकता पर्दछ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ होइन पवित्र आत्माले हामीलाई डोर्याउने काम चाहिँ गर्नुहुन्छ। र जसरी पावल चाहिँ विभिन्न ठाउँमा गए अनि त्यहाँनिर चाहिँ पवित्र आत्माले अवरोध गर्नुभयो, यो ठाउँमा नगर भन्नुभयो। त्यसपछि उनी चाहिँ म्यासेडोनिया गए होइन। त्यसरी नै परमेश्वरले हामीलाई पवित्र आत्माले हामीलाई डोर्याउन चाहनुहुन्छ। त्यही भएर मिसनमा जाँदाखेरि चाहिँ यदि हामी बोलाएका छौँ भने पवित्र आत्मासँगको मित्रता, कम्बाइन्डसिप विथ होली स्पिरिट होइन, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदछ। जब हामी प्रेरितको पुस्तक 8 अध्यायमा हामी हेर्छौँ भने अब त्यहाँनिर पवित्र आत्माले होइन अगुवाई गरेर चाहिँ फिलिप चाहिँ नपुंसककोमा गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि प्रेरित 10 अध्यायको 19 देखि 30 सम्म खण्डलाई हामी पढ्छौँ भने यहाँनिर पत्रुस चाहिँ पवित्र आत्माको अगुवाईद्वारा उनी चाहिँ कर्नेलियसको घरमा गए। 13 अध्यायको 1 र 2 पदलाई हामी हेर्छौँ भने अनि पावल र बार्नाबास पनि होइन पवित्र आत्माको अगुवाईद्वारा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ उनीहरू प्रचार गर्दै गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जसरी पावललाई, पत्रुसलाई, फिलिपलाई पवित्र आत्माको अगुवाईको आवश्यकता पर्यो, हामीलाई पनि मिसन फिल्डको निम्ति अथवा हाम्रो व्यक्तिगत जीवनको निम्ति पनि पवित्र आत्माको अगुवाई अत्यन्तै आवश्यकता पर्दछ। यसको निम्ति हामीले उहाँसँग सङ्गति गर्न सक्छौँ र उहाँसँगको मित्रता हामीलाई अत्यन्तै आवश्यक पर्दछ। र मैले अघि नै भने पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ र हामीलाई अगुवाई गर्नको निम्ति उहाँ चाहिँ सधैँ तयार हुनुहुन्छ। जस्तोसुकै परिस्थितिमा पनि उहाँ हामीलाई अगुवाई गर्नको निम्ति सधैँ तयार हुनुहुन्छ। जब पावल र सिलास होइन विभिन्न ठाउँमा गए, होइन गलातियामा गए, एसियामा गए, मुसियामा गए, बेथानियामा गए, पवित्र आत्मा के भन्छ, नो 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 भन्नुहुन्छ होइन। तर जब हामी 16 अध्यायको 10 पदलाई हामी हेर्छौँ भने त्यहाँनिर एउटा शब्द हामी देख्दछौँ अन्तिम अन्तिमतिर, भन्ने निश्चय गरे तब तुरुन्तै उनी हामी चाहिँ म्यासेडोनियामा जान खोज्यो भनेर। जब पवित्र आत्माले चाहिँ पावललाई र सिलासलाई, तिमोथीलाई चाहिँ अनेक किसिमको अगुवाई गर्नुभयो, तब उनीहरूले चाहिँ पवित्र आत्माको जुन अगुवाई छ उनीहरूले त्यसलाई इन्कार गरेनन् होइन। जब उनीहरूले त्यो महसुस गरे तब उनीहरूले तुरुन्तै भन्ने शब्द भनेको छ। तुरुन्तै भनेको चाहिँ भन्ने बित्तिकै गरिहाल्नु कि होइन। अनि त्यो किसिमले चाहिँ उनीहरू चाहिँ अब म्यासेडोनिया गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अब तपाईँहरूले एउटा कुरा याद गर्नुभयो होला, जब 16 अध्यायको 10 पदलाई तपाईँहरूले पढ्नुहुन्छ भने त्यहाँनिर चाहिँ हामी भन्ने शब्द प्रयोग गरिएको छ। अब चाहिँ तपाईँहरूले लुकालाई पनि प्रेरित पावलसँगै होइन यो टिममा चाहिँ देख्न सक्नुहुन्छ, किनकि प्रेरितको पुस्तक कसले लेखेका हुन्? लुकाले लेखेका हुन् होइन। अब लुकाले लेख्दैछन् भने अब हामी भन्ने शब्द अब उनले प्रयोग गर्छन् होइन। अनि लुकालाई पनि अब यहाँनिर यो यात्रामा चाहिँ दोस्रो मिसनरी यात्रामा हामी सँगै देख्न सक्छौँ। र सँगै अब यसपछिको यात्राहरूमा पावलले चाहिँ एउटा डक्टरलाई लिएर चाहिँ मिसन यात्रा गर्छन् होइन। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको कुराहरू हामी देख्न सक्छौँ। जब पावल दुःखमा हुन्छन्, जब पावल बिरामी हुन्छन्, अनि त्यो अवस्थामा चाहिँ डक्टर लुकाले चाहिँ उनलाई अनेक हिसाबले उपचार गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। ओके, हामीले तीनवटा कम्बाइन्डसिपको विषयमा हामीले हेऱ्यौँ। पहिलो कुरा हामीले ख्रिस्टसँगको कम्बाइन्डसिप, जसको विषयमा प्रेरितको पुस्तक 18 अध्यायको 9 देखि 10 ले पनि बताउँछ, त्यसलाई हामी अर्को कक्षामा अवश्य पनि हामी हेर्नेछौँ। दोस्रो कुरा भनेको चाहिँ पवित्र आत्मासँगको कम्बाइन्डसिप, जुन प्रेरितको पुस्तक 16 अध्यायको 6 देखि 10 सम्मको खण्ड र त्यसपछि अन्य खण्डहरू हामीले पढ्यौँ, जस्तो प्रेरित पावलसँग सिलास थिए, तिमोथी थपिए, त्यसपछि पछि गएर लुका पनि थपिए। अनि यो किसिमको कम्बाइन्डसिप चाहिँ हामीसँग मिसनको निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आमेन। र मलाई आशा छ तपाईँहरूले यसबाट धेरै कुराहरू बुझ्नुभएको छ। हामी प्रेरित 16 अध्यायको खण्डहरूलाई हामी यहीँसम्म राख्नेछौँ। 10 पदसम्म हामीले सिद्धायौँ र आउने कक्षामा चाहिँ हामी अवश्य पनि 16 अध्यायलाई पनि हामी सिद्धाउनेछौँ। ओके, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो साँझको निम्ति, जसरी हामीले प्रेरित 15 अध्याय र 16 अध्यायको 10 पदसम्म हामीले विभिन्न विषयहरूमा हामीले हेऱ्यौँ। कम्बाइन्डसिपको विषयमा हामीले हेऱ्यौँ, ख्रिस्टसँगको कम्बाइन्डसिप, पवित्र आत्मासँगको कम्बाइन्डसिप र त्यसै गरी ईश्वरीय मानिसहरूसँग कम्बाइन्डसिप हाम्रो मिसनको निम्ति अत्यन्तै महत्त्व यी कुराहरूले राख्दछ भन्ने विषयमा हामीले हेरेका छौँ। र मतभेद भयो भने हामीले के गर्ने भन्ने विषयमा पनि आजको यो क्लासमा हामीले हेरेका छौँ। साँच्चै नै हामीलाई तपाईँले आशिष दिनुभएको छ। तपाईँको महिमा होस्। अबको साँझलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु येशूको नाममा, आमेन। जय मसीह।